लाउलिन सारी भाकेको।
ए मैले लाको दौरा हेर कस्तो कलरको 1500 डलरको। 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 मैले लाको दौरा हेर कस्तो कलरको 1500 डलरको।
ए तिमीले लाको दौरा जसले पनि लाइन्छ 300मै पाइन्छ।
ए केले के रहन्छौ कोले जस्तो गाउँछ देखेकालाई थाहा हुन्छ। केले रहन्छौ कोले गाउँछ देखेकालाई थाहा हुन्छ। केले के रहन्छौ कोले जस्तो गाउँछ देखेकालाई थाहा हुन्छ।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
मनोरञ्जन।
नमस्तेको रोजी घर जम्मा भाछौँ एकै ठाउँ मिली अब रोइला गाउँ। नमस्तेको रोजी घर जम्मा भाछौँ एकै ठाउँ मिली अब रोइला गाउँ। नमस्तेको रोजी घर जम्मा भाछौँ एकै ठाउँ मिली अब रोइला गाउँ। हाम्रो रीति, हाम्रो संस्कृति, हाम्रो परम्परा जगेर्ना गर्नुपर्ने हाम्रै अभिभारा। हजुर नमस्कार। सदाको शनिबार चाहिँ आजको यस शनिबारको रमाइलो साथ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको रोजीघरमा लोक सङ्गीतलाई माया सम्मान गरी आफ्नो प्रतिभालाई प्रस्तुतन पाल्नुहुने सम्पूर्ण लोक दोहोरी प्रेमी साथीहरू लगायत प्राविधिक पक्षबाट सहयोग गर्नुहुने वन्दना सेडाई, रेडियो लाइभमा प्रसारण गर्नमा साथ दिनुहुने सारा खनालजी, अनुगमनमा रहनुहुने साथी र रेडियो सुनेर बस्नुभएका आदरणीय श्रोताहरूलाई स्वागत गर्दछु। हजुर यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट म रोजी त्रिपाठीको नेपाल घर धादिङ मलेखु। आजको यस बसाइमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा म रोजी त्रिपाठीको स्वीकार्नुहोस् न्यानो न्यानो मायाको साथमा रात्रिकालीन अभिवादन। मित्रहरू, आजको शनिबारको बसाइमा पनि मिठो लोक दोहोरी भाका लिएर आइसकेका छौँ। पक्कै पनि हजुरहरू घन्टा घन्टी दोहोरी गाउन तयार भएर आइसक्नु भइसक्यो होला। आज हजुरहरूले दुईवटा लोक भाकामा आफ्नो रोजाइको भाकामा दोहोरी गाउन सक्नुहुनेछ। आजको भाका त मैले अघि नै अवगत गराइसकेँ हजुरहरूलाई, रोइला भाका रहेको थियो भने पछिल्लो हप्ताको भाका यो रहेको छ। एउटा चिठी लेख्न मन लाग्छ जुन मायालाई झरझरी रुवायो, त्यही मायालाई देख्न मन लाग्छ भन्ने भाका रहेको छ। साथी, मैले भाका अलिक गलत बिर्सेँ अहिले, साथीहरूलाई थाहा भइसक्यो होला। र आजको 2 घन्टाको समय अवधिमा अनुशासनमा रहेर कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने पूर्ण आशा पनि राखेका छौँ। प्रत्येक जोडीलाई हामीले 15 मिनटको समय दिएका छौँ गाउनको लागि। साथीहरूले आफ्नो जोडीको साथमा गाउन सक्नुहुनेछ। आफ्नो पालो आएपछि मित्रहरूले माइक अन गरी प्रस्तुति दिनुहोला। बाँकी साथीहरूले माइक म्युट गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछौँ। गाउने इच्छुक मित्रहरूले म्यासेज बक्समा नाम दिन नभुल्नुहोला है भन्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउनतर्फ लाग्दछु। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा म यहाँहरूको माझमा एउटा सानो खुसीको कुरा पनि सुनाउन चाहन्छु र सम्पूर्ण साथीहरूलाई पनि थाहा पाउनु भइसक्यो होला। र आजको हाम्रो इन्डियामा भइरहेको बिआइबी लिटल मास्टर सिजन 3 मा चाहिँ हाम्रो नेपाली नानी चेलिया मगरले नेपालको शान बढाएकी छिन्। लाखौँ प्रतिस्पर्धीलाई पछि पारेर फाइनलमा पहिलो स्थान हासिल गरेकीमा उनीलाई हामी सबैको नेपालीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ र उनीलाई सपोर्ट गरी पहिलो स्थानमा ल्याउनलाई सपोर्ट गरेर ल्याउन साथ दिनुहुने र भोट दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्ते नेपालको टिमबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै म साथीहरूलाई यहाँ अब नाम देखिसकेको छु, म कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। र आजको हाम्रो यस रोइला दोहोरी गाउनको लागि पहिलो जोडीमा आइसक्नु भएछ तयार भएर उहाँहरू को हुनुहुँदो रहेछ, म स्वागत गर्न चाहन्छु है त। यहाँ मैले नाम देखेको छु मेघ थापाजी। मेघजी नमस्कार।
हजुर नमस्कार रोजीजी।
हजुर मेघजी, यहाँले यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला?
हजुर हाल चाहिँ म साउदी अरबबाट बोलिरहेको छु रोजीजी।
हजुर मेघजी, हजुर साउदीबाट बोल्दै हुनुहुन्छ र आजको यस रोइला दोहोरी कार्यक्रममा पनि हजुरलाई स्वागत गर्न चाहन्छु म। र आजको यस भाका हजुरलाई अवगत भइसकेको छ र हजुरको लागि साथ दिनको लागि म अर्को साथी बोलाउन चाहन्छु। उहाँ कहाँबाट हुनुहुन्छ, उहाँको नाम देखिसकेको छु मैले, सुनौँ है त। वन्दना सेनाईजी देखेको छु। वन्दनाजी नमस्कार।
हजुर रोजीजी नमस्कार।
हजुरलाई पनि आजको यस शनिबारको बसाइको रमाइलो लोक दोहोरी साँझमा स्वागत गर्न चाहन्छु। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट भने मेरो नेपाल घर हो धादिङ मलेखु।
हजुर वन्दनाजी हुनुहुन्छ इजरायलको हुनुहुन्छ, इजरायलबाट र मेघजी हुनुहुन्छ साउदीबाट। र आजको यस रोइला भाकामा चाहिँ मेघजीलाई साथ दिन सक्नुहुनेछ वन्दनाजी हजुरले। र हजुरले अबको समयमा अगाडि बढेर उहाँलाई साथ दिएर चाहिँ रमाइलो दोहोरी गाउनुहुनेछ भन्ने आशाका साथमा अबको समय म हजुरहरूलाई दिन चाहन्छु। र यो आवाज रेडियो नमस्ते नेपालमा मेघ थापाजी र वन्दना सेनाईजीको हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ।
हजुर सर्वप्रथम त म सम्पूर्ण लोकपारकी मित्रहरूलाई नमस्कार भन्न चाहन्छु र न्यानो अभिवादन पनि भन्न चाहन्छु र मेघजी हजुरलाई पनि नमस्कार।
हजुर नमस्कार वन्दनाजी, र यसै गरी यस रेडियो नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण लोक पारखी मित्रजनहरूप्रति पनि म मेघ थापाको दुई हात जोडी नमस्कार र यसै गरी यस नमस्ते नेपाललाई पनि मेरो दुई हात जोडी नमस्कार। र वन्दनाजी आज कुन भाकामा गाउने होला विचार गर्नुहोस् त।
हेर्नु न अब यो नयाँ भाकैमा गाउन पर्ने रोइला है, अब मलाई त आउँदैन तर पनि आज रमाइलो पनि हुन्छ, एउटा जानी नजानी गायो भने झन् रमाइलो हुन्छ है जस्तो लागेको छ। रोइला नै सुरु गर्नु होला है त।
हजुर हुन्छ वन्दनाजी। हे माया लाउन भनी आछु झिल्के बनेर ल्याछु पैसा गनेर, माया लाउन भनी आछु झिल्के बनेर ल्याछु पैसा गनेर, माया लाउन भनी आछु झिल्के बनेर ल्याछु पैसा गनेर, माया लाउन भनी आछु झिल्के बनेर ल्याछु पैसा गनेर, माया लाउन भनी आछु झिल्के बनेर ल्याछु पैसा गनेर।
हे मान्छे लुरे लुरे फुर्ती लाउन जानेको कसले छ र मानेको, मान्छे लुरे लुरे फुर्ती लाउन जानेको कसले छ र मानेको, मान्छे लुरे लुरे फुर्ती लाउन जानेको कसले छ र मानेको, मान्छे लुरे लुरे फुर्ती लाउन जानेको कसले छ र मानेको।
हे फुर्तिलाको होइन साँचो कुरा बोल्या हो, भएको कुरा खोल्या हो, फुर्तिलाको होइन साँचो कुरा बोल्या हो, भएको कुरा खोल्या हो, फुर्तिलाको होइन साँचो कुरा बोल्या हो, भएको कुरा खोल्या हो, फुर्तिलाको होइन साँचो कुरा बोल्या हो, भएको कुरा खोल्या हो, फुर्तिलाको होइन साँचो कुरा बोल्या हो, भएको कुरा खोल्या हो।
हे फुर्ती मात्रै लाई यस्तो बोल्न भा छैन, खोले खान पा छैनौ।
फुर्ती मात्रै लाई यस्तो बोल्ने भा छैनौ, खोले खान पा छैनौ। धेरै फुर्ती लाउँछौ यस्तो बोल्ने भा छैनौ, खोले खान पा छैनौ। धेरै फुर्ती लाउँछौ यस्तो बोल्ने भा छैनौ, खोले खान पा छैनौ।
हे दिनै फेरि फेरि लुगा फाटा लाइन्छ, खिरै खिर खाइन्छ। हे दिनै फेरि फेरि लुगा फाटा लाइन्छ, खिरै खिर खाइन्छ। दिनै लुगा फेरि लुगा फाटा लाइन्छ, खिरै खिर खाइन्छ।
खिरा खान्छौ कोदोको,
दिनै लुगा फेरि लुगै फाटा लाइन्छ, खिरै खिर खाइन्छ।
खिरा खान्छौ कोदोको लोदोको। हे यसो हेर्दा देख्छ रूप तिम्रो लोदोको, खिरा खान्छौ कोदोको। यसो हेर्दा देख्छ तिम्रो रूप लोदोको, खिरा खान्छौ कोदोको। यसो हेर्दा देख्छ तिम्रो रूप लोदोको, खिरा खान्छौ कोदोको। यसो हेर्दा देख्छ तिम्रो रूप लोदोको, खिरा खान्छौ कोदोको।
हे जानी राख तिमीले उमेर पनि कच्चा हुँ, धनी बाउको बच्चा हुँ। जानी राख तिमीले उमेर पनि कच्चा हुँ, धनी बाउको बच्चा हुँ।
बाउ चाहिँ बस्छ हरुवा हरुवा, तिम्रा बाउ त हरुवा बरुवा बरुवा, कुरा
जानी राख तिमीले उमेर पनि कच्चा हुँ, धनी बाउको बच्चा हुँ।
बाउ चाहिँ बस्छ हरुवा बढुवा, फुर्ती लाउँछ छोरोले कुरा गर्छ बढुवा।
जानी राख तिमीले उमेर पनि कच्चा हुँ, धनी बाउको बच्चा हुँ।
हे फुर्ती लाउँछौ तिमीले कुरा गर्छौ बढुवा, बाउ चाहिँ बस्छन् हरुवा। फुर्ती लाउँछौ तिमीले कुरा गर्छौ बढुवा, बाउ चाहिँ बस्छन् हरुवा। कुरा गर्छौ फुर्ती लाउँछौ तिमीले कुरा गर्छौ बढुवा, बाउ चाहिँ बस्छन् हरुवा। फुर्ती लाउँछौ तिमीले कुरा गर्छौ बढुवा, बाउ चाहिँ बस्छन् हरुवा।
हे बाउ इन्डिया लाउरे मलाई के को टेन्सन छ, महिनै पछि पेन्सन छ। बाउ इन्डिया लाउरे मलाई के को टेन्सन छ, महिनै पछि पेन्सन छ। बाउ इन्डिया लाउरे मलाई के को टेन्सन छ, महिनै पछि पेन्सन छ। बाउ इन्डिया लाउरे मलाई के को टेन्सन छ, महिनै पछि पेन्सन छ। बाउ इन्डिया लाउरे मलाई के को टेन्सन छ, महिनै पछि पेन्सन छ।
हे बाउले काम गर्छन् इन्डियामा पालेको, यत्रो फुर्ती कालेको। बाउले काम गर्छन् इन्डियामा पालेको, यत्रो फुर्ती कालेको। बाउले काम गर्छन् इन्डियामा पालेको, यत्रो फुर्ती कालेको। बाउले काम गर्छन् इन्डियामा पालेको, यत्रो फुर्ती कालेको।
हे पोखरैमा घर छ एउटा हो र ती तिनटा, तिमलाई के को डर चिन्ता। पोखरामै घर छ एउटा हो र ती तिनटा, तिमलाई के को डर चिन्ता।
सुकुम्बासी झुपडी, सुकुम्बासी खोपडी झुपडी, सुकुम्बासी झुपडी खोपडी।
पोखरामै घर छ एउटा हो र ती तिनटा, तिमलाई के को डर चिन्ता। पोखरामै घर छ एउटा हो र ती तिनटा, तिमलाई के को डर चिन्ता।
देखेको छु मैले सुकुम्बासी झुपडी। हे देखेकी छु मैले छैन तिम्रो खुपडी, सुकुम्बासी झुपडी। पोखरा क्या छैन तिम्रो मैले लाउँछौ यसै खुपडी, सुकुम्बासी झुपडी। छैन केही नि तिम्रो यसै लाउँछौ खुपडी, सुकुम्बासी झुपडी। छैन तिम्रो केही नि यसै लाउँछौ झुपडी, सुकुम्बासी झुपडी।
हे पोखरामै घर छ बिल्डिङ छ बजारमा राख्छन् सबले नजरमा। पोखरामै घर छ बिल्डिङ छ है बजारमा, सबले राख्छन् नजरमा।
सुकुम्बासी टोलमा तिम्रो घर देख्या छु, यो मनमा लेख्या छु।
पोखरामै घर छ बिल्डिङ छ है बजारमा, राख्छन् सबले नजरमा।
सुकुम्बासी टोलमा तिम्रो घर देख्या छु, यो मनमा लेख्या छु।
पोखरामै घर छ बिल्डिङ छ है बजारमा, सबले राख्छन् नजरमा।
हे सुकुम्बासी टोलमा तिम्रो घर देख्या छु, यो मनमा लेख्या छु। सुकुम्बासी टोलमा तिम्रो घर देख्या छु, यो मनमा लेख्या छु। सुकुम्बासी टोलमा तिम्रो घर देख्या छु, यो मनमा लेख्या छु। सुकुम्बासी टोलमा तिम्रो घर देख्या छु, यो मनमा लेख्या छु।
हे जस्तो तिमी आफू अरूलाई नि उही ठान्ने रहेछौ केही नि नजान्ने। जस्तो आफू तिमी अरूलाई नि त्यही ठान्ने रहेछौ केही नि नजान्ने। जस्तो आफू तिमी अरूलाई नि त्यही ठान्ने रहेछौ तिमी नजान्ने।
सबै कुरा जान्या छु मैले हेर मेख, सबै कुरा जान्या छु।
जस्तो आफू तिमी अरूलाई नि त्यही ठान्ने रहेछौ केही नि नजान्ने।
हे मैले मेख हेर सबै कुरा जान्या छु, तिमीलाई त्यस्तै ठान्या छु। मैले मेख हेर सबै कुरा जान्या छु, तिमीलाई त्यस्तै ठान्या छु। मैले मेख हेर सबै कुरा जान्या छु, तिमीलाई त्यस्तै ठान्या छु। मैले मेख हेर सबै कुरा जान्या छु, तिमीलाई त्यस्तै ठान्या छु।
हे यत्रो सामु तिमीले मनको कुरा बोल्यौ कि आफ्नै व्यथा खोल्यौ कि? यत्रो सामु तिमीले मनको कुरा बोल्यौ कि आफ्नै व्यथा खोल्यौ कि?
तिम्रो भने यथार्थ,
यत्र सामु तिमीले मनको कुरा बोल्यौ कि आफ्नै व्यथा खोल्यौ कि?
तिम्रै खोल्दे यथार्थ,
यत्र सामु तिमीले मनका कुरा बोल्यौ कि आफ्नै व्यथा खोल्यौ कि?
किन गर्छौ काले तिमीले कुरा व्यर्थ, खोल्दे तिम्रो यथार्थ। हे किन बोल्छौ काले तिमीले कुरा व्यर्थ, खोल्दे तिम्रो यथार्थ। किन बोल्छौ काले तिमीले कुरा व्यर्थ, तिम्रै खोल्दे यथार्थ। किन बोल्छौ काले तिमीले कुरा व्यर्थ, तिम्रै खोल्दे यथार्थ। किन बोल्छौ काले तिमीले कुरा व्यर्थ, तिम्रै खोल्दे यथार्थ।
हे बोल्छौ बन्धु अलि कुरा तिमीले चपार यो मेखल नपार। बोल्छौ बन्धु तिमीले अलि कुरा चपार यो मेखलाई नपार। बोल्छौ बन्धु तिमीले अलि कुरा चपार यो मेखलाई नपार।
जस्तो देखे त्यही भन्दे भन्दे भन्दे, जस्तो देखे त्यही भन्दे भन्दे।
बोल्छौ बन्धु तिमीले अलि कुरा चपार यो मेखलाई नपार।
तिम्रो लागि आज म घाँटी नै बन्दिए, जस्तो देखे। हे तिम्रो लागि आज म घाँटी नै बन्दिए, जस्तो देखे भन्दिए। तिम्रो लागि आज म घाँटी नै बन्दिए, जस्तो देखे भन्दिए। तिम्रो लागि आज म घाँटी नै बन्दिए, जस्तो देखे भन्दिए। तिम्रो लागि आज म घाँटी नै बन्दिए, जस्तो देख्यो भन्दिए। तिम्रो लागि आज म घाँटी नै बन्दिए, जस्तो देखे भन्दिए।
हे के देखेकी छौ र के भनेकी हौ त नि, के भन्न मन छौ त नि? के देखेकी छौ र के भनेकी हौ त नि, के भन्न मन छ त नि?
अहिले लायो
के देखेकी हौ र के भनेकी हौ त नि, के भन्ने मन छौ त नि? के देखेकी हौ र के भन्ने मन हौ त नि, के भन्न मन छौ त नि?
हे आकारै छौ मेख रातो कपाल पालेर, जिउ डाले यसै डालेर, आएका रहेछौ मेखा रातो कपाल पालेर जिउ डाले यसै डालेर आएका रहेछौ मेखा रातो कपाल पालेर जिउ डाले यसै डालेर आएका रहेछौ मेखा रातो कपाल पालेर जिउ डाले यसै डालेर। हरि हरि।
हे बोल्दिरहेछौ झुटो आछु कपाल काटेर बामालाई ढाँटेर, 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 बोल्दिरहेछौ झुटो आछु कपाल काटेर बामालाई ढाँटेर।
रहेछौ तिमीले बाबुआमालाई ढाँट्नलाई हाँट्नलाई बेमानी भई ढाँट्न थाल्यौ बाबालाई बेमानी नै बनेर। हे थाले चौनी मेखा बाउआमालाई ढाँट्नलाई के गर्या छौ आँट्नलाई आएका रहेछौ मेखा बाउआमालाई ढाँटेर के खोजेछौ आँटेर आएका रहेछौ मेखा बाउआमालाई ढाँटेर के खोज्या छौ आँटेर आएका रहेछौ मेखा बाउआमालाई ढाँटेर के खोज्या छौ आँटेर।
हे जीवन साथी खोज्न बामालाई ढाँट्या छु तिम्रै बन्न आँट्या छु, जीवन साथी खोज्न बामालाई ढाँट्या छु तिम्रै बन्न आँट्या छु, जीवन साथी खोज्न बामालाई
तिमीलाई मैले
आमालाई ढाँट्या छु।
ढाँट्या छु।
हजुर धन्यवाद मेघजी, समयको मध्यनजरलाई राख्दै मैले हजुरहरूलाई यहाँ नै रोक्न पुगेँ।
हजुर, धेरै धेरै धन्यवाद रोजीजी। यसै गरी कार्यक्रम सञ्चालकज्यूहरूलाई पनि म मेघ थापाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आजको यस रोइला भाकामा मलाई साथ दिनुहुने इजरायलबाट आउनुभएको वन्दनाजीलाई पनि मेरो हृदयदेखि धन्यवाद टक्राउँदै आजको यस रेडियो नमस्ते नेपालबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर यसै गरी मैले पनि मेघजीलाई जानी मलाई त्यति रोइला त आउँदैन तर पनि जानी नजानी हजुरलाई यति बेर साथ दिएँ र मलाई पनि हजुरले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेघजी। र सम्पूर्ण मित्रहरू माइक म्युट गरेर सुनिदिनु भयो, शान्त वातावरण बनाइदिनु भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेडियो नमस्ते नेपाल सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त बाबाई।
हजुर धेरै नै रमाइलो रोइला दोहोरी गाउनुभयो, म त यहाँ नाचिरहेको थिएँ, साथीहरूले पनि पक्कै पनि मनोरञ्जन लिनुभयो होला। र यो रोइला गाउनुभएको थियो वन्दनाजी इजरायलबाट भने मेघजीले साउदीबाट, र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस दोहोरीमा रमाइलो सबैलाई मनोरञ्जन दिनुभएकोमा। र नचाहँदा नचाहँदै पनि समयलाई मध्यनजर गर्दै मैले यहाँहरूलाई रोक्न बाध्य भएँ। दोहोरी त धेरै सुन्न मन थियो, तर के गर्नु, सबै साथीहरूलाई पालो दिनुपर्ने नै हुन्छ। र फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद दिँदै म अर्को जोडी यहाँ आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ कहाँबाट को हुनुहुन्छ हेरौँ है त। मैले यहाँ नाम देखेको छु ज्ञानेन्द्र भूषालजी। ज्ञानेन्द्रजी नमस्कार।
हजुर, कार्यक्रम सञ्चालिका मित्र रोजीजी नमस्कार।
हजुर ज्ञानेन्द्रजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर, धन्यवाद दिन चाहन्छु सर्वप्रथम त कार्यक्रम सञ्चालिका मित्र, अपरेटरमा रहनुहुने मित्र र लाइभ प्रसारण गरेर बस्ने मित्रलाई पनि मेरो दुई हात जोडी नमस्कार गर्न चाहेँ। रोइला सुन्दै थिएँ हाम्रो मेघजी र वन्दनाजीको, साह्रै हाँसिरहेको थिएँ, नाचिरहेको थिएँ र गाउन त मलाई रोइला आउँदैन, तैपनि प्रयास गर्नको लागि भए पनि कार्यक्रममा उपस्थित भएको छु भने मेरो नाम ज्ञानेन्द्र भूषाल, घर पर्वत सङ्कट पोखरी भन्नुपर्छ, साउदी अरेबिया दमामदेखि आवाज दिँदैछु।
हजुर ज्ञानेन्द्रजी, हजुर साउदीबाट बोल्दै हुनुहुन्छ, यहाँलाई आजको यस लोक दोहोरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथीले त पहिलो जोडीले गाएर जानु भइसक्यो, दोहोरी भाका त पक्कै पनि अवगत भइसकेको छ र हजुरलाई म साथ दिनको लागि म अर्को साथीलाई बोलाउन चाहन्छु। यहाँ नाम देखेको छु सरू खनालजी। सरूजी नमस्कार।
हजुर रोजीजी नमस्कार।
हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको लोक दोहोरी कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर धन्यवाद रोजीजी।
मलाई आजको लोकदोहोरीमा समय दिनुभएकोमा। म यो आवाज इजरायलको तेलअभिभबाट दिँदैछु र ज्ञानेन्द्रजीलाई पनि नमस्कार र सम्पूर्ण उपस्थित मित्रहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। र आजको यो रोइला भाका त खासै मलाई पनि आउँदैन है, अब हात उठाइहाल्न पनि नमिल्ने, त्यस्तै त्यस्तै छ, त्यति साह्रै आउँदैन, त्यही पनि कोसिस गर्नेछु। ज्ञानेन्द्रजी अगाडि बढ्नुहोला, सकेसम्म साथ दिनेछु, नसके म हात उठाउनेछु भन्न चाहन्छु है।
हजुर धन्यवाद सरुजी, हजुरहरूलाई म यो समय दिन चाहन्छु।
एकदमै धेरै धेरै
सके अब यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी भनेको सिक्ने ठाउँ हो र सिक्ने सिकाउने ठाउँ भएकोले गर्दाखेरि हजुरहरूको कोसिस नै पर्याप्त हुनेछ र हजुरहरूले गाउन सक्नुहुनेछ। अबको आवाज रेडियो नमस्ते नेपालमा सरू खनालजी र ज्ञानेन्द्र भूषालजीको हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ।
एकदम धन्यवाद दिन चाहन्छु सरजी, आज मसँग भाषामा सिकाउनको लागि आउनुभएको छ। तपाईँ जस्तो म पनि त्यतिको रोइला चाहिँ मलाई पनि आउँदैन, तै पनि प्रयास गर्नेछु। यति बिचमा अड्कियो भनेदेखि प्लिज अरू साथीहरूलाई पालो दिनु होला पनि भन्न चाहन्छु र म अगाडि बढ्न चाहन्छु। धन्यवाद। हे एउटी तरु भेटे रोइला गाउन आएको छ, मनमा खुसी छाएको छ। एउटी तरु भेटे रोइला गाउन आएको छ, मनमा खुसी छाएको छ। एउटी तरु भेटे रोइला गाउन आएको छ, मनमा खुसी छाएको छ।
हे तिमीलाई भेटे ज्ञानो दिन भएको छ घमाइलो, मलाई लाग्छ रमाइलो। तिमीलाई भेटे ज्ञानो दिन भएको छ घमाइलो, मन भएको छ रमाइलो। तिमीलाई भेटे ज्ञानो दिन भएको छ घमाइलो, मन भएको छ रमाइलो। तिमीलाई भेटे ज्ञानो दिन भएको छ घमाइलो, मन भएको छ रमाइलो। तिमीलाई भेटे ज्ञानो दिन भएको छ घमाइलो, मन भएको छ रमाइलो।
हे यो नजरले पनि हेर्छ कस्ती कस्तीलाई आमा भन्ने जस्तीलाई। यो नजरले पनि हेर्छ कस्ती कस्तीलाई आमा भन्ने जस्तीलाई। यो नजरले पनि हेर्छ कस्ती कस्तीलाई आमा भन्ने जस्तीलाई। यो नजरले पनि हेर्छ कस्ती कस्तीलाई आमा भन्ने जस्तीलाई। यो नजरले पनि हेर्छ कस्ती कस्तीलाई आमा भन्ने जस्तीलाई।
हे कहाँ पाउँछौ र ज्ञानो त्यो आँखाले देखेको, भाग्य त्यस्तै लेखेको। कहाँ पाउँछौ र ज्ञानो त्यो आँखाले देखेको, भाग्य त्यस्तै लेखेको। कहाँ पाउँछौ र ज्ञानो त्यो आँखाले देखेको, भाग्य त्यस्तै लेखेको। कहाँ पाउँछौ र ज्ञानो त्यो आँखाले देखेको, भाग्य त्यस्तै लेखेको। कहाँ पाउँछौ र ज्ञानो त्यो आँखाले देखेको, भाग्य त्यस्तै लेखेको, भाग्य त्यस्तै लेखेको।
हे उमेर ढलिसक्यो खोइ के माया दिनी छौ बुढो खोज्दैछ। उमेर ढलिसक्यो खोइ के माया दिनी छौ बुढो खोज्दै हिँडिछौ। उमेर ढलिसक्यो खोइ के माया दिनी छौ बुढो खोज्दै हिँडिछौ। उमेर ढलिसक्यो खोइ के माया दिनी छौ बुढो खोज्दै हिँडिछौ।